सरकारले नियम त ल्यायो, घरको बुढीले के भन्ला, थाहा पायो भने त मार्ला। अस्तिको केटी होइन र यो त।
लाहुरे,
रुन्ची तिमी कता हिँडेको?
म त तपाईँलाई नै खोज्दै खोज्दै आइपुगेँ।
ल नचो ल, नचो नचो ल रुन्ची है, यतिकै यतिकै कुरो गर न ल, यतिकै कुरो गर न ल। के तिमी कता हिँडेको भन्नु त? तिमी कता हिँडेको?
तपाईँले गरेर मेरो मनमा कस्तो प्रेमको फुलहरू झाकेर आयो।
रुन्ची यता सुन एउटा कुरा, नरु होइन, तिमी रुनु नै पर्दैन, तिमी आत्तिनु पर्दैन, नचो नचो काम। तिमी यति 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 ग्यापमा बोल त।
किन
तिमी के भयो, कता हिँडेको तिमी, के समस्या पर्यो भन न, तिमीलाई के हेल्प गर्नु पर्यो?
मेरो माया लाग्दैन तपाईँलाई?
रुन्ची यता सुन, माया त लाग्छ कि, माया लाग्छ, तर तिमीलाई मैले अस्ति न त्यो मैले तिमीलाई ढाँटेर भने मात्र हो कि।
के ढाँटेको, के ढाँटेको न, छिटो भन्नु।
यता सुन, यता सुन, मेरो बिहे भइसकेको थियो योभन्दा अगाडि, पहिले नै बिहे भइसकेको थियो। तिमीलाई हल्का जिस्काएर त्यतिखेर तिमीलाई मैले मजाक गरेको जस्तो मजाक गरेको थियो।
अनि के हुन्छ त बिहे भएर? सत्तैको बिहे भएको छ त। अनि बिहे भएको मान्छेले अर्को बिहे गर्दा के हुन्छ त? अहिले सरकारले पनि त नियम ल्याइसक्यो नि। सरकारले पनि बाउ बिहे गर्न पाउने भनेर ल्याइसक्यो। मात्रै थियो तपाईँ र म आजै नै सुहागरात मनाएर मलाई तपाईँको यो सुन्नु न मेरो कुरा।
यता सुन, म भन्छु, यता सुन त, यता सुन न, तिमी आफै तिमी त्यहाँ बस, हात लाउन नपर्छ है, ओभर हुने होइन, धेरै हुने होइन। यता सुन, सरकारले नियम त ल्यायो, तर सरकारले नियम ल्यायो भन्दैमा कि जति पाएको त्यति नै बिहे गरेर हिँड्नु भयो, कतिको जिन्दगी बर्बाद हुन्छ, कतिको त घरबारै बिग्रिरहेछ।
अनि घरबाट बिग्रेर जिन्दगी बर्बाद भएर मैले के गर्नु त अनि? मेरो पनि त हेर्नु, मेरो जीवन चाहिँ, मेरो जीवन त्यत्तिकै मैले खेर फाल्नु?
सुन, यता सुन,
म त यस्तो गर्नु सक्दिनँ।
तिमी चिन्ता नगर न, तिमी चिन्ता नगर त, तिमी चिन्ता नगर रुन्ची, तिमी चिन्ता नगर, बरु केटा म खोजिदिउँला, म जस्तै केटा खोजिदिउँला, म जस्तै केटा खोजिदिउँला।
म त
होइन, तिमी नरो त, तिमी नरो, तिमी टेन्सन नगर, तिमी टेन्सन नगर। म जस्तो केटी अर्को पनि पाउँछ, केटा अर्को पनि पाउँछ, तिमी जस्तो केटी अर्को पनि होला, तर मेरो चाहिँ बिहे भइसकेको छ। तर सरकारले दुईटा नियम त ल्यायो।
तपाईँको म मुखबाट अब अरू कुरा सुन्न सक्दिनँ लाहुरे। मेरो जिन्दगी, मेरो यो कलकलाउँदो जवान, मेरो यो सेक्सी फिगर चाहिँ तपाईँकै नाम छ। अब तपाईँ र म आज अहिले नै यो मन्दिरमा गएर बिहे गरौँ। अनि तपाईँले मलाई स्वागत मनाइहाल्नु त लाहुरे। त्यस पछाडि यो समाजले हाम्रो मायालाई टुटाउन सक्दैन।
यता सुन, यता सुन, म दुईटा बिहे कुनै हालत पनि गर्दिनँ, कुनै हालत पनि गर्दिनँ।
तपाईँले गर्नुपर्छ, नत्र म मरिदिन्छु।
तिमीलाई म बरु केटा खोजिदिन्छु।
नै, मलाई त तपाईँलाई चाहिन्छ। तपाईँ जस्तै एकदम ह्यान्डसम केटा मनपर्छ मलाई।
के भनेको छ थाहा छ? योभन्दा मैले बिहे गर्नुभन्दा अगाडि मेरो बुढीले के भनेको छ सुन यता, तिमीले म बाहेक अर्को बिहे गर्यो भने भनेको छ कि, अनि ज्यानभन्दा
काट्छु भन्छ। ज्यानभन्दा चाहिँ प्रेम ठुलो।
के ठुलो लाग्छ तिमीलाई?
तपाईँ इतिहासलाई एकचोटि हेर्नुहोस् न, प्रेमको लागि, लैलाको लागि मजनुले रोमियो र जुलीको कुरा गर्नुहोस्। जुलीको लागि रोमियोले आफ्नो प्रेम साबित गर्नको लागि संसारसँग लडेको थियो, संसारसँग। तपाईँ लड्न सक्नुहुन्न त अब एउटा बुढीसँग? म त फेरि मारिदिन्छु अहिले।
यता सुन, यता सुन, यता सुन, बरु तिमी कहाँ जानुपर्ने तिमी त्यहाँ जाऊ, कहाँ जान लागेको तिमी त्यहाँ जाऊ, होइन? तिमीलाई बरु म एउटा केटा खोजेर तिमीलाई म कन्ट्याक्ट गरिदिन्छु, तर तिमी र मेरो सम्बन्ध हुँदैन, आजै म क्लियर गर्छु, तिमी दोधारमा नपर्नु, होइन?
मलाई त
तिम्रो नि भविष्य सुधार्नु छ, बनाउनु छ, मेरो पनि घरमा छोरी छ, मैले बिहे गरिसकेको छ, एउटा छोरी एउटा छोरा छ।
सुन्नु न, सुन्नु न, मलाई हिरो कान्छा दाइले पनि बरु तिमी नै हुन्छ भने म बरु मेरो बुढी त्यागिदिन्छु भन्दै थियो। हिरो कान्छा दाइ पनि मसँग लाइनमा पो छ त। म कि हिरो कान्छा दाइसँगै गरौँ त प्रेम? नै, म तर
अरूको घरबार बिगार्ने काम नगर तिमी।
म त्यस्तो गर्नु सक्दिनँ।
अरूको घरबार बिगार्ने काम नगर, तिमी तिम्रै बाटो हिँड।
अनि अहिले सबैले पनि बिगारेको छैन अरूको घरबार। सामाजिक सञ्जालमा हेर्नु न, अहिले श्रीमान कति दुःख गरेर बसेको हुन्छ विदेशमा, अनि यता बुढी अर्कैसँग लागेको हुन्छ। अरूले अर्को घरबार बिगार्नुहुन्छ भने मैले एउटा दुइटाको बिगार्नु हुँदैन?
अरे बाबा, उसले बिगारे भन्दैमा हामीले बिगार्नु हुँदैन नि।
किन हुँदैन?
हामी त राम्रो पक्षमा राम्रो बाटोमा पो हिँड्ने त अनि।
म त तपाईँसँग अहिले विवाह गरेर अहिले नै स्वागत गरेर मनाइहाल्छु।
ए भगवान्, तिमी र मेरो चाहिँ बिहे हुँदैन ल है। है, यो चाहिँ बुझिराख।
त्यस्तो हो
अब भेट्दा नि भेट्दैन, बाटोमा के गरेर भेट्यो भने नि तिमीलाई म टक्क लाउन नपरोस् नि। तिमी जबरजस्ती बिहे नगर न, सलामत बस् न।
भने म मर्दिन्छु तपाईँको नामको सुसाइड लेटर लेखेर।
के भन्दैछ, के भन्दैछ यो, के भन्दैछ? लाएर हुन्छ है।
तपाईँको नामको सुसाइड लेटर लेखेर म मर्दिन्छु।